नमस्कार, म रश्मिता गिरी र तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। पछिल्लो समयकी व्यस्त गायिका हुन् समीक्षा अधिकारी। सानै उमेरले उनले प्राप्त गरेको गायन सफलता लोभलाग्दो छ। देश विदेशका कार्यक्रममा उनी निकै व्यस्त हुने गरेकी छन्। उनका अधिकांश गीत चर्चामा आउने गरेका छन्। गीतसँगै उनी अभिनय समेत गर्दै आएकी छन्। उनै लोकप्रिय गायिका समीक्षाको चरित्र हत्या गर्ने हरकत भएको पाइन्छ। पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोग बढ्दो छ। यही दुरुपयोगको शिकार भएकी छन् गायिका समीक्षा अधिकारी। एआई मार्फत फेक भिडियो बनाएर आफ्नो चरित्र हत्या गरेको भन्दै गायिका समीक्षा अधिकारीले प्रहरीमा उजुरी दिएकी छन्। आफ्नो चरित्र हत्या गर्नेलाई विद्युतीय अपराध सम्बन्धी कसुरमा कारबाहीको माग गर्दै उनले शनिबार साइबर ब्युरोमा उजुरी दिएकी हुन्। फेसबुक रिल मार्फत एक व्यक्तिले आफ्नो आपत्तिजनक फेक भिडियो सार्वजनिक गरेको भन्दै समीक्षाले प्रहरी गुहारेकी हुन्। उनको चरित्र हत्या गरेकाले कानुन बमोजिम कारबाही माग गर्दै शनिबार ब्युरोमा निवेदन दिएकी छन्। निवेदन दिएको जानकारी सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएकी छन्। उनले लेखेकी छन्, एआई प्रयोग गरी मेरो चरित्र हत्या हुने भिडियो बनाएर भाइरल गरेको देखे। त्यतिकै सृजनशीलता र समय राम्रो काममा खर्चिएको भए तपाईहरू जसले भिडियो बनाएको भविष्य उज्जवल हुने थियो। मैले पनि कानुनी उपचार खोज्नुपर्ने थिएन। सस्तो लोकप्रियताका लागि प्रविधिको दुरुपयोग गर्ने जो कोही कानुनी दायरामा आउनै पर्छ। समीक्षाको उजुरीपछि साइबर ब्युरोले अपराधमा संलग्नको खोजी सुरु गरिसकेको छ। साइबर अपराध जघन्य अपराध हो। प्रविधिको सही सदुपयोग गरे व्यक्तित्व विकास मात्र होइन, जीवन निर्वाहको आधार पनि बन्न सक्छ। तर यसबारे सचेत नबने कानुनको फन्दामा परिएला। कम्प्युटर, मोबाइल आदि जस्ता विद्युतीय उपकरणको नेटवर्कका माध्यमबाट हुने आपराधिक कार्य साइबर अपराधभित्र पर्दछन्। इन्टरनेटको व्यापक प्रयोगका कारण पछिल्लो समय साइबर क्राइम बढिरहेको छ। यसमा युवा पुस्ता बढी देखिएका छन्।